टिकट हामी यहाँ दुईटा देख्न सक्छौँ र यो दुईटा टिकट चाहिँ अब एउटा 20 को छ भनेदेखि एउटा 15 को, जस्तै पहिलाको सेम हो।
भिजिटरहरूले आउने हुने घुम्नु आउने भिजिटरहरूले भन्नुहुन्थ्यो कि एकै ठाउँ बनाउनु भनेर भन्नुहुन्थ्यो होइन।
ओहो।
एकै ठाउँ त बनाए पनि अब यस्तो हुन्छ नि त, हामीले सोचेको थियौँ होइन, अब हदै भनेको अब 10,000 होइन जस्तो आउँछन् होला मान्छे, पक्कै पनि 10-12 हजार भनेको के गर्ने मान्छे त अब हेर्दाखेरि होइन यसो उयो गर्दाखेरि नै 30,000 चाहिँ थियो।
हो हो। क्रस चाहिँ थियो। सफल भएपछि दर्शकहरू चाहिँ उपस्थिति नभएर चाहिँ कार्यक्रम रोकेकै भन्नेलाई चाहिँ
हजुर एकदम यो त झापडै भयो नि त।
झापडै भयो है।
उहाँहरू जस्तो सोचहरूको लागि त यो त सायद हेर्नुभयो होला है। त्यो 3-4 महिनामा हामीले कति नगरकोषमा उठाइसक्यौँ होइन, कम्तीमा पनि 15-16 लाखभन्दा बेसी बेसी नै उठाइसक्यौँ यहाँबाट मात्रै।
त्यहाँबाट दुईतिरबाट काट्ने।
यहाँ र यहाँ। अनि यो एकतिर राख्दा चाहिँ अब यहाँ मात्र राख्ने कुरो थियो पहिले चाहिँ।
ए हजुर, को माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिममा। आज मिति 2081 साल 8 महिना आज 9 गतेको दिन तपाईँहरूको माझमा फेरि नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शकबिन। र आज चाहिँ विशेष गरी म धरानतिरको यो ओसो पार्कमा आइसकेको छु र ओसो पार्क नभएर अहिले चाहिँ श्रम संस्कृति पार्कमा आइसकेको छु भनौँ होइन। र त्यसै गरी अब म चाहिँ यहाँबाट चाहिँ टक्क सचेत धरानी समाद्वारा निर्माण भएको यो रक गार्डनमा प्रवेश गर्दैछु र अहिले चाहिँ अब नगरको भइसकेको छ र विशेष गरी चाहिँ यहाँ चाहिँ एउटा टिकट घर निर्माण हुँदैछ। कति अगाडि काम बढेको छ त यसको विषयमा हामी कुराकानी गर्नेछौँ र हामी गेटबाट भित्र प्रवेश गरिसकेका छौँ दर्शकबिन। र यो टिकट घर धमाधमी निर्माण हुँदैछ। अस्ति मैले देखाएको थिएँ तपाईँलाई यो जगहरू खन्दै गर्दाखेरि भनेदेखि अहिले चाहिँ यो फलामहरू जोइन भइसकेको रहेछ र अब चाहिँ लगभग अन्तिम अन्तिम चरणमा काम पुगेको रहेछ भनौँ। एकदम गजबको। अब यो चाहिँ रोलिङ गर्ने कामहरू मात्रै बाँकी रहेछ र चिटिक्कैको बनेछ। अस्ति चाहिँ सानो सानो लाग्थ्यो, अहिले त निकै गतिलो ठुलै पो भएछ टिकट घर, गजबको लागि। र विशेष गरी यहाँ हाम्रो टिकट काउन्टरमा हाम्रो दाई हुनुहुन्छ र हाम्रो एकराज दाई र उहाँ हाम्रो दाई हुनुहुन्छ। एकराज दाई चाहिँ अहिले हुनुहुन्न भनेदेखि सधैँ उहाँहरू चाहिँ छाना मुनिको टिकटमा बस्नुहुन्थ्यो नै, अब छाना सहितको टिकट घर उहाँहरूको लागि बन्दैछ र अब छाना सहितको टिकट घरमा उहाँहरू बसेर चाहिँ टिकट आउने पाहुनालाई वितरण गर्नुहुनेछ भन्दै अब हाम्रो दाईसँग थोरै हामी जोड्यौँ। आज अलिकति एक्लै हुनुहुन्छ हाम्रो दाई, अलिक निराश निराश हो कि खुसी खुसी हो कि देख्छु। दाई नमस्कार, सन्चै हुनुहुन्छ?
ए नमस्ते सन्चै।
अनि अब एकदम खुसीको कुरो होइन, तपाईँहरूको छाना मुनि बस्ने दिन गइसकेको छ, अब छानाभित्रै बस्ने, बिना छानाको होइन, बिना छानाको घर छाना भएकोमा अब बस्नु आँट्नु हुँदैछ।
हजुर होइन, बिना छानाको मा बसिन्थ्यो, अब छाना भएकोमा बस्दैछौँ।
अब लगभग धेरै दिन छैन।
हजुर फर्निसन तयार भइसकेको छ तपाईँको, यो जगसको उयो गरेर यसको यो फर्निसन तयार भइसकेको छ।
अह हो हो
अब यो हाल्नु बाँकी छ छानाहरू योहरू,
छानाहरू लाउन बाँकी छ लगभग अब
धेर समय छैन, अब लगभग एक हप्ता 10 त्यस्तै 8-10 दिन छ है।
पक्कै पनि। र एकदम गजबको होइन हाम्रो तपाईँहरूको घर निर्माण हुँदैछ चिटिक्कैको, हामी देख्न सक्छौँ यहाँबाट।
हजुर हजुर
र लगभग अब काम पनि अन्तिम अन्तिम चरणमै रहेछ होइन, निकै तलबाट जग पनि दरै उठाएको छ होइन, एउटा मजबुतै बनाएको छ।
हजुर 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 हजुर
र लगभग यो चाहिँ कोरियाबाट सहयोग गरिदिनु भएको होइन।
हजुर हजुर कोरियामा रहनुहुनेहरूले सहयोग गर्नुभएको उहाँहरूलाई चाहिँ अब होइन, अब विशेष हाम्रो सहयोगी मनहरूलाई धेरै धेरै हार्दिक नमन भन्न चाहन्छु। अनि हाम्रो एसडिएसको हाम्रो सदस्य हुनुहुन्छ निश्चल पालिके सर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो एसडिएसको चाहिँ कार्यक्रम संयोजक हुनुहुन्छ।
पालिकेज्यू। ए आहा,
उहाँको मार्फत भनौँ न, उहाँको मार्फत चाहिँ अब यो सहयोग ल्याउनु भएको उहाँले, अनि उहाँलाई पनि धन्यवाद होइन।
ओहो हो, आहा, ओहो हो, आहा,
अनि अब अर्को खुसीको कुरा चाहिँ के छ भने यो अब अहिले हामीले 2-3 दिन भयो यो अब देखाउनुहोस् त, यो सधैँभरि यहाँ एउटा मात्रै टिकट छ भने अहिले दुईवटा छ होइन।
आहा, हो, आहा, आज दुईटा भनेपछि यसको विषयमा पनि हामी कुराकानी गर्ने नै छौँ, अगाडि आउनेछौँ होइन।
हजुर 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 हजुर
सो हजुरले नै सुरु गरिहाल्नुभयो, हजुरले नै जानकारी दिनुहोस् न त।
हजुर हजुर
अब मितेरी पुल निर्माण भइसकेपछि अहिले नगरलाई हस्तान्तरण गरिएको छ होइन, र उद्घाटन सकिसकेको छ भनेदेखि अहिले सञ्चालनमा आइरहेको छ।
हजुर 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 हजुर
भनेपछि के खालको छ त्यहाँ चाहिँ, अब नियमहरू कसरी चलाइरहनु भएको छ, अलिकति जानकारी पाउँ। यो दुईटा टिकट यहाँ हामी देखिरहेको छौँ।
अब यस्तो छ हजुर, यो अस्तिसम्म यहाँ अब के भने यो एउटा मात्रै टिकट थियो, यो यता मितेरी पुल उद्घाटन नभइकन अब त्यहाँ हाम्रो बन्द थियो भनौँ न, उद्घाटन नभइकन चाहिँ अब त्यहाँ अब त्यो एलर्ट थिएन भनौँ न, एलर्ट गरेको थिएन।
अह हो अह हो हो
अब उद्घाटन भइसकेको छ। उद्घाटन भएपछि पनि अब फेरि ओहोरदोहोर अब पहिलादेखि हाम्रो भिजिटरहरूले आउने हुने घुम्नु आउने भिजिटरहरूले भन्नुहुन्थ्यो कि एकै ठाउँ बनाउनु भनेर भन्नुहुन्थ्यो होइन।
हो
एकै ठाउँ त बनाए पनि अब यस्तो हुन्छ नि त, टिकटमा समस्या होइन, हामीले एक टिकट त एकै ठाउँ काटे पनि अब आउने जाने त यसरी नै हुन्थ्यो नि त, अब पुल थिएन।
हो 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 अह
अहिले चाहिँ मितेरी पुल हस्तान्तरण भइसकेको छ धरान उपनगरपालिकालाई होइन। अब त्यो चाहिँ अब उद्घाटन भएपछि चाहिँ अब यो अहिले यो टिकट छ, एकै ठाउँ यहीँ काट्दा पनि हुन्छ र उता पनि यही टिकट छ, उतै काट्दा हुन्छ।
अह अह
उताबाट आउँदा पनि भयो, यताबाट जाँदा पनि भयो। तपाईँहरू दुईतिरै अहिले चाहिँ तपाईँहरूलाई अहिले चाहिँ पहिलाको जस्तो झन्झट चाहिँ छैन यो।
ए अह अह भनेपछि यो टिकट दुईवटा काट्नु पर्यो, एउटा 15को छ होइन, एउटा चाहिँ 20को छ।
हजुर हजुर, एउटा 15को छ, एउटा 20को छ।
भनेपछि यो 20को पनि काट्नु पर्यो, 15को पनि काट्नु पर्यो।
हजुर हजुर
भनेपछि अब यहाँ पारीबाट चाहिँ फेरि 15 पारी पनि 15 होइन, भनेपछि पारी पनि यही मात्रै हो कि या पारी पनि?
हजुर हजुर, यो र यो नै हुन्छ, किनभने पुल ओहोरदोहोर अब पहिला भन्नुभएको थियो नि त, बरु धेरै पैसा अलिकति एकै ठाउँ काट्नुहोस् होइन, बरु पैसा एकैचोटि लिनुहोस्, एकै ठाउँ काट्नुहोस् भन्नुहोस्।
अह हो हो अह हो अह
त्यो चाहिँ कस्तो थियो भने हामीले पनि गर्नु खोजेको त्यही हो होइन।
हो
तर कस्तो भने अब यो पुलले गर्दाखेरि पुल उद्घाटन भएको थिएन, अब मर्मत गर्नु पर्यो, सबै बनाउनु पर्यो, अनि उद्घाटन हुनु पर्यो नि त।
हो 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 अह
अब त्यो सबै कुरा भइसकेको छ। अब यो टिकटलाई पनि कुनै दिन फेरि एउटै बनाउने अब हाम्रो धरान उपनगरपालिकाले अब अलिकति समय लाग्छ भन्नुभएको छ।
एउटै बनाइन्छ। अह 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 एउटै टिकटबाट।
पक्कै पनि केही समयपछि चाहिँ एउटै टिकट हुन्छन् जहाँसम्म।
भनेपछि जम्मा हाम्रो 35 रुपियाँ होइन शुल्क अहिले?
हजुर हजुर, अहिले यो 20 अनि 15 35 हो।
35 रुपियाँ रोज गार्डन र आरा धरान प्रवेशको लागि भनौँ न होइन?
हजुर हजुर हजुर, आरा धरान चाहिँ उतै, आरा धरानको SDB rose garden, SDB rose garden र एसडिएस रक गार्डन चाहिँ एकै ठाउँ अहिले चाहिँ काट्न सकिन्छ टिकट, एकै ठाउँ एभाइलेबल छ भनौँ न होइन।
ए के अरे आरा धरान अरे हाम्रो यस अहो हो अह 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 सजिलो।
अनि यो चाहिँ अब पहिला झन्झट हुन्थ्यो, एउटा उयो हुन्थ्यो नि एकै ठाउँ भन्दा, अहिले त जे सजिलो छ, सजिलो भयो।
अह अह सजिलो भयो।
त्यो पुलदेखि वारपार गर्नु पायो नि त अस्तिसम्म।
भनेपछि अब कतिले चाहिँ फेरि रक गार्डन मात्रै म घुम्छु होइन, घुमेर जान्छु भन्नेहरूलाई लागि चाहिँ के छ?
हजुर हजुर हजुर, त्यही त। अनि अहिले टिकट त्यो एभाइलेबल भएको छैन, टिकट त्यही धरान उपनगरपालिकाले हामीलाई उयो गर्नुहुन्छ।
ए अह अह
त्यसपछि चाहिँ त्यो किसिमको टिकट चाहिँ पक्कै पनि आउँछन् होला।
ए पक्कै।
त्यही अहिले चाहिँ यो हामी चलाउँदैछौँ।
अह अह
अब यो किनभने अब किनभने पुल चाहिँ खोलिसकेको हुनाले हामीले यो दुईवटा टिकट राख्नै पर्ने भयो कि।
हो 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 हो
अब अर्को टिकट धरान उपनगरपालिकाले दिएपछि यताको अब यता मात्रै घुम्छौँ, कतिको त धेरै पैसा अब हुँदैन नि त, यता मात्रै पैसा भन्दा पनि समय हुँदैन उहाँहरूसँग होइन।
हो त्यही त। अह हो टाइम हुँदैन। हो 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 हो
त्यो समयको ख्याल गर्दै अब उता मात्रै हामी घुम्छौँ र यता मात्रै घुम्छौँ भन्दा पनि पाइने खालके चाहिँ अब बनिन्छ भनौँ न।
ए अह त्यो खालको सुविधा बनिन्छ भनौँ न।
अब घुम्नेहरूलाई अब सुविधाको लागि।
भनेपछि अहिलेसम्म चाहिँ हामी 15को टिकट र एउटा चाहिँ 20को टिकट, यो चाहिँ दुईतिरै पाइयो होइन, एउटा रोज गार्डनमा र एउटा रक गार्डनमा, यो दुइटै टिकट हामीले काट्नुपर्ने हुन्छ होइन?
हजुर 20को। हजुर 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 हजुर, तपाईँहरू उता जाँदा पनि यही काट्ने हो र यता आउँदा पनि यही काट्ने हो, एउटै हो।
यही काट्नु पर्यो। अह
उताबाट काट्दा पनि भयो, यताबाट काट्दा पनि भयो।
हो हो अह भनेपछि एकदम सजिलो भएको छ होइन?
अहिले चाहिँ त्यो छ। हजुर, सजिलो भयो नि त यो त अब अहिले।
जस्तै पहिल्यै जस्तो हो, सेम जस्तै अहिले टिकट मात्र दुइटा भयो होइन?
हजुर हजुर, टिकट मात्रै दुइटा अब।
पहिला पनि दुइटा त दुइटै थियो, रोज गार्डनमा प्रवेशको लागि 15 मात्रै थियो अनि रक गार्डनमा पनि 20 मात्रै थियो, तर नि अहिले चाहिँ सजिलो त्यस जस्ताको जस्तै छ टिकट मात्रै
हजुर हजुर हजुर, पैसा जस्तोको त्यस्तै, पैसा चाहिँ जस्तोको त्यस्तै, तर अहिले सजिलो चाहिँ के भयो भने वारपार गर्नु पाउने भयो उहाँहरू।
पाइयो। हो
पहिला भने खोलावारी र खोला पारी थियो होइन, अहिले चाहिँ खोलावारी र पारी नै गर्नु पाउने भयो नि त।
समय पनि अलिकति बचत भनौँ न होइन, अलिकति हाम्रो पुल त अलिक दूरी नै छ, यो ठुलो त अह बरु त्यही भएर सजिलो।
समय पनि। हजुर हजुर हजुर, दूरी चाहिएको एकदम उहाँ घुमेर फेरि यता आउँदाखेरि निकै समय लाग्थ्यो नि त। अब चाहिँ तपाईँहरू यसो घुमेर गएर त्यहीँदेखि उता आउनु पनि भयो र उतादेखि यसो घुमेर यता आउँदा पनि भयो एकदम।
अह हो अह पक्कै पनि।
हजुर
र त्यसै गरी अब एकदमै खुसीको कुरा हो होइन, यति राम्रो हाम्रो मितेरी पुल निर्माण भएको छ र अहिले सबैले धेरै मन पराइदिनु भएको, विशेष गरी मितेरी पुल है अहिले, र रक गार्डनको विशेष मन पराइदिनु भएको हाम्रो चिल्ड्रेन पार्क।
हजुर, एकदम एकदम। हजुर, मितेरी पुल। हजुर, चिल्ड्रेन पार्कमा पनि एउटा हाम्रो सामान अस्ति हामीले नै थपिएको छ, त्यो मेरीगो के भन्दो रहेछ होइन, घुम्ने फनफन घुम्ने, अनि त्यो पनि थपिएको छ।
हजुर घुम्ने त्यो नानीहरूको। हजुर।
अनि बिस्तारो अब थपिन्छ, अर्को पनि अर्डरमा छ त्यो।
ए भनेपछि अझै सामान थपिन्छ।
हजुर, थपिन्छ नि त्यहाँ त। अब अलिकति हामीले स्पेस चाहिँ अब त्यो अर्कै ठाउँ राखिन्छ त्यसलाई चाहिँ होइन, अर्कै ठाउँ राखिन्छ।
अनि त्यो स्पेस सानो हुँदैन र यति धेरै सामान थप्दा? अह
स्पेस हामी म्यानेज गर्छौँ स्पेसको लागि होइन।
अह
अब त्यहीँ चाहिँ साँगुरो हुन्छ, अर्को माथिल्लो तल पनि छ नि त।
हो हो ए भनेपछि अझै मासतिर थपिँदै गए जान्छ।
उतापट्टि। हजुर, थपिँदै जान्छ, यो त एकदम थपिँदै जाने हो क्या, यो यतिमै सीमित रहँदैन।
ओहो।
त्यही भएर त यो उठाएको, यो हाम्रो नगर कोषमा जमाउनुको कारणै त्यही हो।
ए हो आहा।
हामी यसलाई यो यहाँ हजुर बन्छ हो, यो त ब्युटी बढ्दै जाने हो नि त, यतिमै सीमित हुने भए त हामी यो किन उठाउनु र, त्यति जस्तो बनाए त्यस्तै फ्रीमा घुम्दा पनि भयो नि।
भनेपछि यही नगर कोषबाटै हाम्रो बन्छ भनौँ न अब चाहिँ। अह ओहो। ओहो।
तर अब यो चाहिँ कस्तो भने यो मेन उद्देश्य भनेको, यो टिकटको उद्देश्य भनेकै मेन्टेनेन्स लगायत अरू अरू सामानहरू थप्दै जाने हो होइन।
ओहो। ओहो।
त्यसै कारणले चाहिँ यो टिकट लागेको। कतिले भन्छ अब हर्का साम्पाङको पार्कमा त फ्री होइन, फ्री हुन्छ अरे भन्छ, त्यो त अब अहिलेसम्म कुनै उसो पनि फ्री त छैन होइन।
ओहो।
अब यस्तो हुन्छ, यो चाहिँ यो विषयमा चाहिँ मैले भन्नुपर्दा यो चाहिँ यो टिकट काटेर तपाईँहरू यहाँ घुम्न आउनु भनेको यो यहाँ सहयोग हो, एकदम ठुलो सहयोग हो तपाईँहरूको।
हो। सहीको हो हो।
किनभने बाहिरतिर चाहिँ अब प्रसङ्गले अरू अर्थ नलागोस् होइन, बाहिरतिर तपाईँहरू योभन्दा महँगो टिकट काट्नुहुन्छ होइन, तर महँगो टिकट काटेर पनि छिर्नुहुन्छ, त्यो चाहिँ अब उहाँहरूको अब पर्सनल हुन्छ होइन, अब टेन्डर हालेको हुन्छन्, त्यो नाफामूलक हुन्छन् होइन, त्यो चाहिँ नाफामूलक हुन्छन्।
आहा। एकदम एकदम। ओहो हो। ओहो। ओहो। हो, त्यो नगरमा गइन। अह।
यो भनेको चाहिँ नगर कोषमा जम्मा भएर हामीले यो चाहिँ सहयोग गरे जस्तै हो, यो चाहिँ यहीँनिर विकास हुने, यो धरान विकासको लागि नै हजुर त्यसरी हुने हो।
अह। फेरि यहीँ विकास थप हुने हो।
त्यही भएर चाहिँ हामीले विशेष यो मूल्य होइन तोक्नुको कारण यो टिकटमा पैसा खासै महँगो पनि त छैन भन्छन् सबैलाई आउँदाखेरि होइन।
अह। अह ओहो हो हो।
अब धेरैजना आउँदाखेरि त्यो धेरै उयो गरे जस्तो हुन्छ, अलिकति हुन्छ।
धेरैजनामा चाहिँ अलिक धेरै भयो कि भन्ने लागेको मात्रै।
हामी धेरैजना आउँदा हामी अलिअलि छुट पनि गर्छौँ होइन, त्यस्तो छ होइन।
आहा। ओहो ओहो।
तर खासै यो वारी र पारी अनि यो आराधरण गर्दा एकजनाको 50 रुपियाँ मात्रै हो नि त, जति गरे पनि टिकटको भाउ त बढ्दैन।
50 हो। ओहो हो।
अनि त्यसैले गर्दाखेरि हामी यहीँ विकास हुने, यहीँको पैसा यहीँ नै विकास हुँदै जान्छ।
ह अह।
अहिले यति नै सीमित हुँदैन भनौँ न।
हो, फेरि सामानहरू आइरहेछ अब।
अब जस्तै सामानहरू आइरहेको छ, बिक्री बस्छ र आइबस्छ र अरू अरू सामान थपिँदैछ।
अह। अह।
त्यो भन्दा भन्दै अब फेरि अब यो एउटा सामान अझै यो आइसकेको छ, अनि अर्को सामान हाम्रो अर्डरमा छ होइन।
ए हा।
अब त्यो कहिले बाहिरबाट ल्याउनु पर्ने हुँदो रहेछ, यहाँ पाउँदैन रहेछ कि, त्यही कारण अलिकति समय लाग्छ।
ए हा। ए।
त्यो नानीहरूको त्यो मेलातिर पनि हुन्छ नि त्यो जम्पिङ गर्ने, त्यो जम्पिङ भन्छ होला त सायद, त्यसलाई के भन्छ होइन, त्यो चाहिँ यस्तो जालीवाला वरिपरि नानीहरू उता नलडोस् भनेर अनि भित्र चाहिँ यसरी उफ्रिने क्या बच्चाहरू, हो त्यो किसिमको पनि आउनेवाला छ होइन।
हजुर। ए जम्पिङ हो भनेपछि त्यो पनि राखिन्छ। जालीवाला हो। जम्पिङ। हो हो। ए आउँदैछ भनेपछि यो चाहिँ के सहयोगबाट या नगरबाटै हुँदैछ आउँदैछ सामान?
यो चाहिँ कस्तो भन्ने तपाईँको यो धरान युके समाजकै उयोबाट हो हजुर।
हजुर। ए अँ त्यही सहयोगबाट भनौँ न।
त्यो अलिकति हाम्रो बाँकी रहेको थियो, उहाँहरूले दिनुभएको रकम अस्ति आयो होइन, अस्ति भास्कर दाई पनि आएर हेर्नुभयो होइन, अनि त्यही भएर चाहिँ यो उहाँबाट सहयोगकै हो यो चाहिँ।
हजुर।
हजुर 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 एकदम
ए धरान समाज युकेकै सहयोगबाटै भनौँ, त्यो सामानहरू अहिले जति थपिँदैछ तिनीहरू चाहिँ भनौँ न होइन अहिलेसम्म। र त्यसै गरी अब अहिले हामी फेरि रक गार्डेन र यो हाम्रो मितेरी पुलमा थोरै हामी जोड्यौँ।
हजुर हजुर।
जस्तै मितेरी पुलमा अहिले कतिको प्रवेश गर्नुहुँदैछ यहाँ घुम्न आउनु हुने पर्यटनहरू चाहिँ?
ए अहिले अब यस्तो अफ सिजन भएर होला होइन, अब जस छैन भन्दा पनि अब अलिअलि चाहिँ आउनु नै भएको छ।
हजुर। ओहो।
अब जस्तै अब यो एउटा टिकट चाहिँ सकिन्छ भनौँ न, एउटा एउटा टिकट चाहिँ सकिन्छ।
ए भनेपछि दिनमा एउटा टिकट दुईवटा बुङ सक्यो।
हजुर हजुर, दुईवटा मुङ चाहिँ सकिन्छ हजुर।
अब यो एउटै भनौँ होइन, तर नि अब दुईवटा छ होइन।
अब जस्तै यता यहाँ अब सकिसकेको छ, हिजोको बाँकी थियो नि यो एउटा उताको हाम्रो पनि सकिसकेको छ, यो सकिसकेको यो सकिन्छ।
अह। ओहो। हजुर। अह। ए अह।
अब यो फेरि यो यस्तो हुन्छ, ब्यालेन्स चाहिँ हुँदैन यो र यो होइन।
हजुर। हो।
तर यो किनभने पहिलादेखि भएको हुनाले अब कोही उयो हुन्छ, यो बराबरी चाहिँ हुँदैन।
हो।
अब यो अगाडि र पछाडिको भएको हुनाले यसरी हो, तर यो एउटै हो उयो चाहिँ हजुर।
हो। हो। एउटै हो।
यो आखिर एउटै कोषमा नगर कोषमा जम्मा हुने हो, जाँदैछ।
जस दिनमा अहिलेसम्म एउटा बुङ जाँदैछ भनौँ न होइन।
त्यति भनेको त राम्रै हो नि त होइन, त्योभन्दा बेसी पनि जान्छ कुनै बेला होइन।
आहा, ठुलो कुरो हो नि होइन। आहा, पक्कै।
अब शनिबार चाहिँ अब विशेष हिजो होइन अब सकिएको थियो होइन, त्यसरी अब यता र उति गएर सकिसकेको थियो, दुई दुई बुङ्गै सकिसकेको थियो।
शनिबार त कुरै नगरौँ। ओहो। आहा।
अनि त्यस एउटा बुङ चाहिँ मजाले नै जान्छ, एक दुई बुङ चाहिँ। र त्यतिको भनेको त आइराख्नु भएको हो अलि अफ सिजनमा होइन, यो अफ सिजन हो अहिले हजुर।
हो, आउनुभएको हो। अरू पार्कतिर भनौँ भनेदेखि दिनमा 15-20 जना पनि गएको हुँदैन।
हजुर, अरूतिर त नि त्यो त नि ए बल्छी हानेर बसे जस्तो हुन्छ होइन, तर यहाँ हाम्रोमा चाहिँ त्यस आएकै हुन्छ अलिअलि।
भनेपछि यहाँ अब एउटा दुईवटा बुङ जानु भने ठुलो कुरो।
हजुर हजुर हजुर, 100 हजुर, 100 पिस हुन्छ।
यो एउटा बुङमा कति पिस हुन्छ? 100 पिस होइन। अनि भनेपछि त एकदमै खुसीको कुरा हो र एकदमै खुसी लाग्यो।
हजुर हजुर
एकदमै राम्रो जानकारी दिनुभयो हजुरले, विशेष गरी यो टिकटको बारेमा होइन।
हजुर
अब मितेरी पुल यहाँ जोडिएको हुनाले गर्दाखेरि पनि।
हजुर
र अब हामी थोरै हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ साङ्गीतिक कार्यक्रम गरेको थियो, भव्य र सभ्यको साथमा सफल पनि भयो र हामीले यतिका सोचेका पनि थिएनौँ होइन, यति धेरै दर्शकहरू होइन आउनुहुन्छ, भेला हुन्छ, कम्तीमा पनि यसो 9-10 हजार चाहिँ होला कि भन्ने लागेको थियो, त्यसको डबलको पनि डबल भइदियो होइन।
हजुर हजुर, एकदम एकदम यो हजुर, ए डबलै भयो नि अब।
अलिकति जानकारी दिनुहोस् न, तपाईँ त्यहाँ एकदमै धेरै खटिरहनु भएको थियो होइन।
हजुर, यो हजुर हजुर, म त अब एकदम निस्किनु पनि पाइनँ भनेपछि कस्तो होला अब भित्र पसेँ होइन, म त अब भोलिन्टियरमा थिएँ होइन, पानी पनि खानु नपाएको मैले त होइन।
ओ एकदम एकदम। हो हो हो।
अब यति साह्रो घुइँचो थियो होइन, अब यति साह्रो घुइँचो थियो। अब तपाईँले अघि भन्नुभयो जस्तै होइन, हामीले सोचेको चाहिँ भन्दा पनि डबल त होइन, ट्रिपलै भइदियो क्या।
हो हो हो। हो, त्रिबलै भइदियो हो।
अब हामीले सोचेको थियौँ होइन, अब हदै भनेको अब 10,000 होइन जस्तो आउँछन् होला मान्छे, पक्कै पनि 10-12 हजार भनेको के गर्ने मान्छे त अब हेर्दाखेरि होइन, यसो उयो गर्दाखेरि नै 30,000 चाहिँ थियो हजुर, एकदम 30,000 चाहिँ क्रसै थियो है।
हो हो। क्रसै थियो। हो हो।
अब त्यो भनेपछि त्यो उताको टिनहरू अनि यताको जुन ढोका छ नि, हामीले त्यो उयो गरेर गेटै भत्क्यो भनेपछि त्यो टिनेमा अटेन क्या मान्छे नै, त्यो बारिरहेको हामीले सुरक्षा घेरा थियो हाम्रो, त्यो सुरक्षा घेरै भत्क्यो हो।
ओहो हो हो, एकदम वरिपरि सुरक्षाको लागि मान्छे नआँटेर।
अब त्यो थाम्नै सकिएन के, हामीले थाम्नै सकिएन। अनि त्यस्तो भिड भइदियो होइन। अब यो भनेको त अब पक्कै पनि यो त एउटा इतिहास भनौँ न, इतिहासै जस्तो भयो क्या।
इतिहास रच्या छ। हो, इतिहासै हो।
इतिहासै अब हुन त अब होला पछि योभन्दा पनि यो, तर अहिलेसम्मकै पहिलो यो अब यस्तो यत्तिको।
होला, तर नि अहिलेसम्मको चाहिँ पहिलो भनौँ न होइन। हो, धरानमा यति भव्य कार्यक्रम, साङ्गीतिक कार्यक्रममा चाहिँ उपस्थित भएको आजसम्म देखेका थिएनौँ होइन तपाईँ हामी सबैले।
हजुर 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 छैन छैन, यो क्राउड चाहिँ अहिले चाहिँ रेकर्डै हो होइन, यो यतिको चाहिँ होइन।
हो हो हो, पक्कै पनि।
अहिले अब पछि कोही भयो भने होला होइन, हुनसक्छ, नहुने केही पनि छैन, जे पनि हुन्छ होइन।
हो, एकदम।
तर अहिलेसम्मको चाहिँ यो जुन माहौल छ, यो क्राउड छ जुन अहिले भएको, एकदम यो त उत्साहजनक थियो नि त।
हो हो,
हामीले सोचेको थियौँ पक्कै पनि होइन आउँदैन थियो होला। यो यही हुनेको लागि होला के पहिला यो हामीलाई प्राकृतिकले पनि हामीलाई एउटा साथै दिएको नि।
पक्कै साथ नदिनु भए त्यो बेलामा।
अब प्राकृतिकले हामीलाई रोकेको होइन क्या यो होइन, हामीलाई साथ चाहिँ दिएको रहेछ क्या, जोडियो हाम्रो यो यसमा गर्दाखेरि दुईजना राम्रोको लागि।
हो हो, जस्तै एकदम जे हुन्छ राम्रो हुनकै लागि हुन्छ है भनेर भन्ने गर्छ नि त, त्यो वास्तवमा हो पनि।
हजुर हजुर, हो हो नि हो,
जस्तै अब पहिला भन्नुभयो त्यो कार्यक्रम अब रोकिएपछि, असफल भएपछि दर्शकहरू चाहिँ उपस्थिति नभएर चाहिँ कार्यक्रम रोकेकै भन्नेलाई चाहिँ
हजुर। एकदम यो त झापडै भयो नि त।
झापडै भयो है।
उहाँहरू जस्तो सोचहरूको लागि त यो त सायद हेर्नुभयो होला होइन, त्यो चाहिँ अब के भनिराख्नु।
ओहो हो, आकाशमा ताराहरू कति चम्किएको छैन, आँखाले नभ्याउने होइन, त्यस्तै चम्किरहेको थियो।
हजुर हजुर हजुर, तस्बिर बोल्छ भने जस्तै यो त अब भिडियो बोल्छ, तस्बिर बोल्छ होइन, बोलिरहेछ, देखिराख्नु भएको होला उहाँहरूलाई। उहाँहरू त्यस्तो सोच्ने हुने महानुभावहरू हुनुहुन्छ कति होइन, उहाँहरूलाई चाहिँ अब झलझल्ती होइन उहाँहरूले हेर्नुभयो होला।
हो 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 हो।
अब यो जे हुन्छ हजुरले भने जस्तै राम्रोकै लागि हुन्छ र त अब पहिला हाम्रो धरानको टु स्टार मात्रै हाम्रो पहिलो जे होस् होइन, अब त्यो त्यतिखेरको जुन उसको प्रोग्राममा थियो होइन, अगाडिको हाम्रो त्यो उयो भएपछि, तर यो थपिनुको लागि रहेछ हाम्रो जोन भान्जा पनि होइन थपियो होइन, जोन चामलिङ पनि, अनि त्यसमा एकदम 3 स्टार भइदियो होइन।
हो हो, जुन चामलिङ। ओहो,
त्यो माथि पनि एकदम यो अब सबैले नै हेरेर यसलाई अब के भन्नु, अब हामीले भन्दा पनि अब अरूले नै भन्ने हो होइन, अरूले नै भन्ने हो होइन।
अरूले हेरेरै होइन बहिनी भन्ने।
एकदम म त निस्किनै सकिनँ कि, यति टाइट भयो, पानी पनि खानु पाएको छैन होइन।
ओहो,
सबै अब हाम्रो नगर प्रहरी लगायत सुरक्षाकर्मीहरूले पनि थाम्न सकेन क्या, थाम्नै सकेन।
थाम्नै नसकेको।
हामीले पनि सकेनौँ, अनि बोलायौँ सुरक्षाकर्मीहरू, बोलाउँदा पनि यस्तो भयो कि त्यो टिनहरू त बाङबुङै, त्यो सुरक्षा घेरा त अब एकदम खुट्टा हजुर, अब यस्तो सर्छु भन्दा पनि नहुने ठाउँ थियो कि अलिकति।
ओहो, नसकिने हो, खुट्टा राख्ने ठाउँै थिएन कि, एकदमै यति गाह्रो थियो। जस्तै हामी पत्रकारलाई पनि यति गाह्रो भएको थियो कि पत्रकारको ठाउँमा सबै अब होइन उपस्थिति हुनुभएको थियो।
पत्रकारलाई त सबैभन्दा बिचरा गाह्रो भइदियो। हो, म पनि त्यहाँ अगाडि थिएँ, तपाईँहरूको म हेरिरहेको थिएँ हजुर।
यसो गर्नु ढल्किन, यसो गर्नु पनि नहुने, यसो गर्नु पनि नहुने कि यति घुइँचो कि आमामा, अनि के कुरा गर्ने होइन।
मैले त्यही तपाईँहरूलाई अलिकति सहज होस् भनेर मैले चाहिँ यो पत्रकारको एरिया हो, तपाईँहरू मैले तपाईँहरूले हेरिराख्नु भएको छ, मैले हटाउँदै थिएँ होइन।
हो, एरियामा तर नि सकिएन, नसकेपछि
अब सकिँदै सकिँदैन, यत्तिकै आएको छ। अहिले फेरि जो पनि यसो गरेपछि यसो गरेपछि जो पनि अब उसलाई गर्नुपर्ने हुन्छ होइन।
हो हो, पक्कै पक्कै हो। र पनि जे जस्तो भए पनि समय रूपमा सबैले होइन एकदम धैर्यको साथमा कार्यक्रमलाई सफल पारिदिनु भयो कि अलिकति हामीलाई चाहिँ लागि पनि रहेको थियो कतै के होला कसो होला भन्ने पनि डर थियो एकदमै।
हजुर, त्यो चाहिँ हो अलिकति डर चाहिँ हामीमा त्यो थियो क्या, कतै अब त्यो दुर्घटना नघट्नु होइन, एउटा त्यो नहोस् भन्ने हामीले चाहिँ मनमा अलिकति डर थियो क्या, हुनसक्छ कि भन्ने।
हो हो हो, तर एकदम
तर त्यो चाहिँ एकदम एकदम राम्रो भयो होइन, एकदम सौहार्दपूर्ण रह्यो।
सबैले एकदम बुझिदिनु भयो।
अनि एकदमै अब एउटा यो भनौँ न हाम्रो अब यो सायद अब यो प्राकृतिक उयो नै हो होइन, हामी उयो गर्छौँ, सुनिया पारुहाङले नै हामीलाई उयो दिएको जस्तो लाग्छ, साथ दिनुभएको जस्तो लाग्छ क्या।
हो हो हो, साथ दिनुभएको भनौँ न।
हजुर
हो पक्कै। अब त्यो बेलामा पानी झरीमा अब अलिकति कतिखेर के हुन्छ थाहा हुन्थेन भने अहिले भनेको यस्तो राम्रो मौसम होइन, दिनभरि फेरि कति मजाले घाम लाग्थ्यो, बेलुका भएपछि अब चिसो चिसो मौसममा त्यो होइन दर्शकको उपस्थितिले त आमामा हङ्गामै चलायो नि त।
हजुर हजुर हजुर। मलाई त कस्तो लागेको थियो भने अलिकति यो यहीँ काउन्टरमै थिएँ म होइन, 6 गतेको दिन, अब भोलि 6-7 गते होइन, प्रोग्राम छ।
हो
6 गते तपाईँको अरू ठाउँ चाहिँ पानी परेन छ, म चाहिँ अनि यहाँ चाहिँ पानी सिमसिम परेको थियो फेरि, अनि पानी अँध्यारो पनि भएको थियो होइन, अलिकति हावाहुन्डरी आउला जस्तो भएको थियो।
परेन यहाँ। पर्यो पर्यो। ओहो।
अनि मलाई पनि अलिकति अरे पहिलाको जस्तो पनि हुन्छ के हो भन्ने भयो क्या, शङ्का लाग्यो क्या।
हो, शङ्का लाग्यो।
अनि तर यहाँको मौसम बेग्लै छ नि त, अनि एकैछिनमा यहाँ पनि म पनि भित्र पसेको थिएँ क्या, यो सबै मेरो दोकान लगेर अनि भित्रै पसेको थिएँ, पानी पऱ्यो क्या, यहाँ सबै भिज्छ नि त टिकटहरू।
हो हो। ओहो, तपाईँको दोकान। ओ
अनि भित्र पसेर अनि भरे एकछिन 5 मिनट हो, 5-6 मिनट होला, अनि फेरि एकछिन पानी आयो, अनि फेरि रोक्यो क्या। अनि जे होस् राम्रो भयो, अलिकति शङ्का चाहिँ लागेको थियो।
भनेपछि त्यो चाहिँ एउटा राम्रो सङ्केत दिनुभएको रहेछ होइन।
हजुर हजुर
मलाई पनि एकदमै डर लागिरहेको थियो, हामी पनि रिपोर्टिङको लागि यहाँ आएको थियौँ होइन।
हजुर हजुर हजुर
आउँदाखेरि चाहिँ यस्तो पानी पर्नु सुरु भयो क्या, हामीलाई पहिलाकै त्यो याद आयो कि ला के होला भोलिको कार्यक्रम छ है भने कस्तो मनमा ढुकढुक भइरहेको थियो क्या।
हजुर अन्त अनि
यस्तो चाहिँ नहोस् है भगवान् भन्ने हाम्रो अब सबैको त्यही त होइन भयो।
हजुर हजुर त्यो पनि
त्यो नभन्दै एकदमै त्यो भनेको चाहिँ एउटा राम्रो सङ्केत होइन, स्वागत गर्नुभएको रहेछ।
हजुर। अनि किनभने तपाईँले अघि भन्नुभएको जस्तै अब अगाडिको उयसमा होइन, जुन तोकिएको समयमा हामीले सबै रेडी पारिसकेको थियौँ है।
हो।
हेर्नुहोस्, हामी ठिक्क केही थिएन, खाना खानु मात्रै लागेको थियौँ, सबै सकेर खाना खाँदा खाँदै हामी एकछिन ब्रेक गरेको थियौँ, त्यतिखेर कस्तो आयो हावाहुन्डरी हेर्नुहोस् त, पानी हुरी।
हो। हो हो, आमामा।
अनि त्यही सम्झेँ क्या, बा फेरि पनि त्यस्तो हुन्छ के हो, किनभने हामी त्यहाँ धेरै अब अगाडि सबै रेडी पारिसकेको थियौँ होइन, सबै उयो साउन्ड सिस्टमहरू अब टेबल कुर्सीहरू सबै रेडीमै थियो, बनाइसकेको थियौँ।
हो। हो। हो।
त्यो अलिकति सकेर हामी ब्रेक टाइममा खाना खानु मात्रै बसेको थियौँ, त्यस्तो उयो भइदियो क्या।
हो, एकदम एकदम।
अनि त्यही शङ्का लागेको थियो क्या अलिकति मलाई, त्यस्तो चाहिँ नहोस् है भन्ने, बा त्यस्तो पनि हुन्छ क्या फेरि पनि भन्ने भएको थियो।
भन्ने हो।
तर त्यो भएन, राम्रो भयो एकदम राम्रै।
एकदम।
हाम्रो सम्पूर्ण अब धरानको मात्रै आउनुभएको थिएन हाम्रो दर्शकहरू होइन, एकदम यहाँ सिक्किमबाट अनि अरू अरू देश अरू अरू ठाउँबाट पनि आउनुभएको थियो कि, धेरै जना आउनुभयो, सबैतिर आइदिनु भयो होइन।
एक धरान बाहिरबाट आउनुभयो त। हो हो। हो।
उहाँहरू सबैजना दर्शकहरूलाई सबै ठाउँबाट जुनसुकै ठाउँबाट हाम्रो यो सुम्निमा पारुहाङ साँझ टूलाई होइन एकदम सहयोग गर्नुको लागि आउनु, उहाँलाई धेरै धेरै हार्दिक नमन भन्न चाहन्छु, तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। एकदम एकदम सहजपूर्ण राम्रोसँगले हेरिदिनु भयो होइन।
हो हो।
यो अब साँझलाई यो हाम्रो सुम्निमा पारुहाङ होइन साँझ टूलाई सफल पार्न तपाईँहरूको पनि धेरै धेरै हात छ होइन, नत्र भने अलिकति त्यहाँ उयो हुने सम्भावना थियो त्यस्तो होइन, त्यो भएन, त्यो एकदम राम्रो भयो होइन।
पार्टनर हो, एकदम। हो, एकदमै।
एकदमै अब हामीले मात्रै गरेर सक्सेस हुने होइन होइन, सबैजनाले मिलेर गर्दाखेरि नै सक्सेस भएको हो नि त।
हो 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 हो। हो।
अनि सबैलाई नै हामी तपाईँ सबै हामीलाई एकदम धन्यवाद भन्न चाहन्छु।
एकदम एकदम एकदमै।
हजुर
सो एकदमै खुसी लाग्यो दाइसँग कुराकानी भयो।
हजुर
अब हाम्रो कुराकानी भइराख्ने नै छ होइन, अब बेला बेलामा अब जानकारी हामी लिने कोसिस गर्ने नै छौँ, हजुरले दिने कोसिस गर्नुहुनेछ के के हुँदैछ धरानमा, विशेष गरी यहाँ रक गार्डनमा होइन, थप के के निर्माण हुँदैछ यसैको विषयमा त हामी कुराकानी गर्नेछौँ।
हजुर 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 हामी त अपडेट भइरहेको छौँ।
र हामी देश विदेशसम्म हामी सकेसम्म चाहिँ पुर्याउने कोसिस होइन।
हजुर हजुर यो त एकदम, यो त मैले अब अहिले छुट्याएको होइन, अलिकति म भनौँ, यो चाहिँ तपाईँहरू भने न अघि पनि भने, यो हामीले मात्रै गरेर हुँदैन होइन, सबै यो सबैभन्दा अब पहिलो उयसमा चाहिँ हामी के राख्छौँ भने होइन, मेरो आफ्नो उयो चाहिँ होइन, पहिलो उयसमा चाहिँ हामी अब दाताहरू हुनुहुन्छ, सहयोगी मनहरू हुनुहुन्छ उहाँलाई, अनि त्यसपछि जुन हजुरहरू जस्तै मिडियाहरू हुनुहुन्छ होइन, अब उहाँ तपाईँहरू आउनुहुन्छ होइन, त्यसपछि मात्रै हामी आउँछौँ क्या।
हो हो। हो हो।
हामी भनेको त अब तपाईँहरूले हामीले मात्रै गर्नु हुँदैन, जस्तै तपाईँहरूले नै संसार सामु होइन सबै सामु पुऱ्याउनुहुन्छ, के भइरहेछ कसो भइरहेछ होइन, त्यो भएर तपाईँहरूले चाहिँ दोस्रो स्थानमा हामी राख्छौँ क्या, यो हाम्रो के अरे दाता पछिको होइन।
हो।
अनि त्यसपछि चाहिँ अब अरू हाम्रो हुनुहुन्छ होइन, श्रमदाताहरू हुनुहुन्छ होइन।
हो।
अब त्यसै पनि अब यो त अब सबैभन्दा उयो त हाम्रो हर्क साम्पाङलाई नै श्रेय जान्छ, जानु चाहिँ सबै जाँदाखेरि हाम्रो मेयर साहबलाई नै जाने हो, किनभने उहाँकै भिजन हो, उहाँकै अब होइन एक किसिमको उयो छ, अठोट छ, उयो छ होइन।
हो, एकदम। हो। हो। हो।
त्यही कारणले गर्दाखेरि अब सबैलाई सबैले गर्दा हुने हो यो होइन, यो कसै कसैले एक दुईजनाले गरेर हुने चाहिँ होइन, यो चाहिँ त्यसरी नै विकास हुन्छ होइन।
पक्कै।
श्रम बिना केही हुँदैन भन्ने पनि त हो।
हो।
केही गऱ्यो भने, केही नगरी बस्यो भने, अब यहाँ केही नगरी बसेको भए केही पनि हुँदैन थियो, केही गरिएर त भयो।
हो।
यत्रो अब आउनु हुँदैछ, अब कतिजना लगभग अब हामीले यहाँ कम्तीमा पनि यो यता 3-4 महिनामा हामीले कति नगर कोषमा उठाइसक्यौँ होइन, कम्तीमा पनि 15-16 लाखभन्दा बेसी नै उठाइसक्यौँ यहाँबाट मात्रै होइन।
हो हो हो।
अनि त्यस्तो भइसकेको छ। यो कहाँ गयो भन्दाखेरि यो के गर्छ भन्दा कसैको गोजीमा जाने होइन नि त, यही नगर कोषमै गएर नगर विकासकै लागि हो नि त यो त। यसरी बुझिदिनु होला होइन। यो शुल्क उठायो यताउति, यो त फ्री हुनुपर्ने, श्रमले बनेको भने भन्नुहुन्छ तपाईँहरू होइन। यति चाहिँ उहाँहरूलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु, यति यो तपाईँहरूले श्रमै नगरे पनि यो टिकट काटेर पनि त सहयोग गर्नु, यो पनि तपाईँहरूको एकदम ठुलो सहयोग हो यो टिकट काटेर गर्नु भने, किनभने यही ठाउँको लागि हो, यो हाम्रै लागि नै हो होइन, धरान नगर विकासकै लागि हो भन्न चाहन्छु म चाहिँ।
हो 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 हो। सो एकदम दाइलाई धेरै धेरै धन्यवाद जानकारीको लागि।
हजुर हजुर हवस्। हजुर
र दर्शक अहिले चाहिँ हामी रक गार्डनमा छौँ। विशेष गरी हामीले टिकटको विषयमा पनि कुराकानी गऱ्यौँ हाम्रो दाइज्यूसँग र त्यसै गरी सुनिमा पारङ प्रतिमा निर्माणको लागि साङ्गीतिक कार्यक्रम गरिएको थियो, यसको विषयमा पनि हामीले थोरै कुराकानी गऱ्यौँ भनेदेखि टिकट हामी यहाँ दुईवटा देख्न सक्छौँ र यो दुईवटा टिकट चाहिँ अब एउटा 20को छ भनेदेखि एउटा 15को, जस्तै पहिलाको सेम हो। पहिला पर रोज गार्डनमा 15 काट्नु पर्थ्यो भनेदेखि र रक गार्डनमा 20 काट्नु पर्ने थियो भने त्यही 15 रोज गार्डनको यता ल्याएको छ र एकदमै राम्रो छ।
बढेको छैन,
तपाईँहरू अब 30 रुपियाँमा चाहिँ 35 रुपियाँमा चाहिँ रक गार्डन र रोज गार्डन मितेरी पुल मजाले घुम्नु पाउनुहुनेछ वारपारै।
35 वारपार।
एकदमै खुसीको कुरो हो। अब चाहिँ सजिलो भयो, पहिला चाहिँ धेरैले अब क्वेसन पनि गर्ने गर्नुहुन्थ्यो, भनेपछि अब चाहिँ तपाईँहरूलाई सहज भएको छ।
हजुर
तपाईँहरू मजाले आउनु सक्नुहुनेछ मितेरी पुलमा घुम्ने, प्रवेश गर्ने, त्यहाँबाट अलिकति हेर्नुको मजा, दृश्यहरू एकदम रमाइलो देखिन्छ र विशेष गरी यति राम्रो छ मितेरी पुल। र पुलमा त अब चढ्नै अझै प्रवेश गर्नै पर्छ भन्ने हुन्छ नि होइन, स्वर्गमा पुगिन्छ अरे भनेर सुने।
हजुर हजुर
अब त्यो त अब कथा पहिला भन्नुहुन्थ्यो, अब के होला कसो होला त्यो त अब हामी थाहा छैन, त्यही पनि भन्ने बुढापाकाले। र त्यसै गरी विशेष गरी चाहिँ यो रक गार्डनमा चाहिँ टिकट घर निर्माण हुँदैछ र अस्ति पनि हामीले तपाईँलाई सकेसम्म चाहिँ जानकारी दिने कोसिस गरेको थियौँ भनेदेखि जग खन्दै गर्दा अहिले चाहिँ यति माथि नै अब यो पिलर त छैन, यो के भन्छ यसलाई, यो के अरे फर्निचरहरू सबै तयारी भइसकेको छ भने यहाँ जोइन गर्ने कामहरू हुँदो रहेछ। हाम्रो भाइहरू हुनुहुन्छ दुईजना र यहाँ जोइन गर्ने काम हुँदैछ भनेदेखि अलिकति जानकारी भाइसँगै लिउँ। अब हामी थोरै भाइसँग जोडिन्छौँ, कामहरू कसरी अगाडि बढिरहेछ भाइ अलिकति जानकारी दिनुहोस् न यो टिकट घरको।
नमस्ते दिदी।
नमस्कार।
काम हुँदैछ दिदी, अब यो बेरा बाह्र भयो, अब आज यो धुरीहरू लाउने काम हुन्छ होइन।
ए धुरीहरू लाउने काममा
अब हुँदैछ फटाफट, अब 2-3 दिनमा त हाम्रो फिनिसिङ हुन्छ यहाँनिर।
ए 2-3 दिनमा अब सकिन्छ भनौँ न होइन।
हजुर हजुर
भनेपछि आज के अरे यो छाना लाइन्छ, धुरी लाइन्छ, भोलि चाहिँ अब छाना साना होला कि आजै लाइन्छ छाना?
हजुर हजुर। बेराहरू छ, बोर्डहरू लाउनु बाँकी छ।
ए लगभग कति दिनको काम छ अब?
2-3 दिन 4 दिनसम्म लाग्ला।
ए 2-4 दिनमा चाहिँ अब सक्यो काम भनौँ न होइन।
हजुर, सबै पुरै टोटल फिनिसिङ, अब कलरहरू पनि छ होइन बाँकी, कलरहरू पनि लाउनु पर्छ, 5 दिनसम्म लाग्ला
ए ए ए 5 दिन। जस अबको एक हप्ताभित्रमा चाहिँ यो टिकट घरबाटै टिकटहरू वितरण हुन्छ होइन।
कम्प्लिट। हजुर हजुर, कम्प्लिट हुन्छ। हजुर
हाम्रो यो के भन्छ छाना बिना छानाको काउन्टरमा बस्नुहुने हाम्रो दाईहरू चाहिँ अब छाना शुद्धको काउन्टरमा बसेर टिकट वितरण गर्नु पाउनुहुन्छ उहाँहरूले होइन।
हजुर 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 हजुर।
पक्कै पनि खुसी लाग्यो।
हप्ता दिनभित्रमा पाउनुहुन्छ।
हप्ता दिनभित्रमा होइन। र त्यसरी अब तपाईँ यहाँ काम गरिरहनु चाहिँ यता हाम्रो अर्को भाइसँग पनि हामी थोरै जोड्यौँ। भाइ काम कस्तो हुँदैछ?
काम निरन्तर चलिरहेको छ दिदी।
चलिरहेछ है।
हजुर
भनेपछि अब चाहिँ लगभग लगभग अन्तिम चरणमा भनौँ न होइन।
हजुर, अन्तिम अन्तिमै अब पुगिसक्यो। आज अब धुरीहरू बस्छ, बोर्डहरू राखेपछि अब 3-4 दिनमा चाहिँ लगभग कम्प्लिट गर्ने तरिकाले नै हामी लागि परिरहेको छौँ।
अह ए 3-4 दिनमा।
हजुर,
आथ तातो रहेछ है, जस्तै भर्खर गर्नुभएको रहेछ।
तातो।
जस्तै यो म अलिकति यहाँ जोडिनु खोजेको थिएँ, यो चाहिँ अलिकति ठुलो छ, उता चाहिँ सानो।
हजुर
के यहाँ चाहिँ टिकट काउन्टर, यहाँ चाहिँ ढोका बन्छ?
हजुर, यहाँ झ्याल बस्छ,
ए
त्यहाँ र त्यहाँबाट दुईतिरबाट काट्ने।
यहाँ र यहाँ। अनि यो एकतिर राख्दा चाहिँ अब यहाँ मात्र राख्ने कुरो थियो पहिले चाहिँ, फेरि भिड हुँदा कोही बेला अब यतादेखि छिर्दा दुईतिरबाट काट्ने।
ए हजुर हो। ए भनेपछि यहाँ र यहाँ, अनि यता चाहिँ
हजुर, यता चाहिँ झ्याल यो एक्स्ट्रा।
झ्याल मात्रै हो?
हजुर हजुर
ए एक्स्ट्रा झ्याल। भनेपछि एउटा झ्याल, दुईवटा, तिनवटा बस्ने पऱ्यो झ्याल होइन, अरूतिर त हुन्न।
हजुर हजुर, अरूतिर हुनु।
ए भनेपछि तिनवटा झ्याल, चाहे त्यहाँबाट दिउँ होइन टिकट, चाहे यहाँबाट यहाँबाट जहीँबाट भए पनि भयो होइन।
हजुर, मेन त अब यहाँबाट नै गर्ने।
मेन चाहिँ यो सानो गेटबाट सजिलोको लागि होला होइन।
हजुर, अलिक भिड हुँदा चाहिँ अब डबल यता र
हो दुईतिरबाट।
दुईतिर भन्ने।
हो भनेपछि अब लगभग लगभग सकिनु आँटो काम भनौँ न होइन।
हजुर हजुर
तपाईँहरू दुईजनाले नि यो काम सक्नु हुँदैछ।
हजुर हजुर, अब यो सकेर अनि यहाँ फेरि प्लास्टर छ, एक दिन दुई दिन जस्तो लाग्छ होला।
हो प्लास्टर गर्नु।
हजुर, प्लास्टर ढलानहरू गर्नु हुँदा।
पक्कै पनि। र अस्ति हेर्दा चाहिँ हामीले सानो सानो लागेको थियो होइन, अहिले त निकै ठुलै पो भइगएछ त।
हजुर, ठुलै हुन्छ।
है। अस्ति त सानो होला, एउटा टेबल आँट्नु गाह्रो गाह्रो होला कि जस्तो लाग्थ्यो।
पहिले सुरुवातमा अब जग बस्दाखेरि त्यस्तै देखिन्थ्यो।
हो हो भने चाहिँ अहिले चाहिँ बनिसक्दा चाहिँ निकै ठुलो देख्छ, अझै पुरै बनिसक्दा सम्पन्न हुँदा त झनै।
अझै कम्प्लिट हुँदा झन् अब ठुलो देखिन्छ, राम्रो पनि देखिन्छ अब अहिले।
भनेपछि यो त चौडाइ चाहिँ 6, लम्बाइ त कति भन्नुभयो त्यो?
हजुर। 14।
ए 14।
हजुर।
भनेपछि 6 र 14मा गजबको बन्ने रहेछ एउटा कोठा होइन?
हजुर, राम्रै हुँदैछ अब कम्प्लिट भएपछि अब फिनिसिङमा अब राम्रै हुन्छ होला।
हो पक्कै पनि। र आज अब छाना लगाइन्छ।
हजुर, आज धुरी राखिन्छ होला। यो बनाइसक्न त फिट गर्नु मात्रै छ अब।
ए यो धुरी पनि हजुरहरूले बनाउनु भएको आफै?
हजुर, यहीँ फिट गरेको।
ए यहीँ फिट गर्नुभएको है?
हजुर।
ओहो, भनेपछि गजबको त भएछ त। ल सो ठिक छ भाइ, जानकारीको लागि धन्यवाद।
हस् हस्, धन्यवाद, नमस्कार।
हस्। दर्शकवृन्द, अहिले चाहिँ हामी रक गार्डनमा छौँ र विशेष गरी यो टिकट घर निर्माण हुँदैछ, यसको विषयमा पनि कहिलेसम्म सम्पन्न हुनेछ र कसरी काम हुँदैछ भन्ने विषयमा हाम्रो भाइहरूसँग हामीले थोरै कुराकानी गऱ्यौँ। र दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्कार।